मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। तैँले के गरिस्, त को हो, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। म चक्रव्यूह जस्तो त्यहाँ रचियो, उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भयो जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ, राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ, त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नि काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
भएको छ, म गएर फिर्ता आउँछु भने होइन।
तपाईँ गएर आउनुसम्म कुर्नु पर्ने, हामीले तपाईँलाई माथि पुऱ्याएको कसले?
तपाईँ एकछिन एकछिन एकछिन
ए श्याम दाइ, ए दाइ, बाटो छान्नु न, अलि राम्रो एङ्गल आएन कि।
यो भनेको छलफल भइरहेको छ। प्लिज, मैले एकदम नाइस रिक्वेस्ट गरेँ तपाईँसँग है। एकजनाले भन्नुहोस् न।
क्या हिरो देखिरहेको?
उहाँको बोल्ने शैली भयो त। हामी चुनावको बेलामा भोट मागेर मात्रै हिँडिन्छ। रिसाएर हुन्छ।
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के। तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
यस्तो कुरै नगर्नु होइन। म तपाईँसँग कस्तो भन्छु, फर्स्ट यस्तो कुरै नगर्नु भन्नु किन गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्दैन।
गाउँ बनाउन, घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि होइन।
सबभन्दा फर्स्ट सुन्नु न कुरा, मेरो कुरा सुन न अगाडि होइन, मेरो कुरा सबभन्दा फर्स्ट हामी राम्रो हुनु पऱ्यो नि।
हस्।
जस्तो मैले तपाईँसँग रिसाएर, सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
एक्ज्याक्टली, तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
हो नि त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त।
तपाईँलाई जे हुन्छ नि, होइन त्यो गलत, त्यो होइन कि होइन।
अपेक्षा मात्र उनीहरूले ढुङ्गा हान्नु, तपाईँले ढुङ्गा हान्ने, त्यसरी यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
तपाईँले हान्नुभयो भने होइन, तपाईँले हान्नुभयो भने मलाई पनि रिस उठ्छ के, त्यो सबैलाई रिस उठ्छ। त्यस्तो नगर्नुहोस् के। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, भए पनि मिठो बोलेर समस्या एकछिन म बोल्छु क्या, मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपी मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो क्या।
उहाँले रेल।